राजस्वको सन्दर्भमा जुन अनुमान गरिएको छ, राजस्वको अनुमान म यहाँहरूसँग आँखा जोडेर भन्न चाहन्छु। आगामी आर्थिक वर्षको अन्त्यतिर आइपुग्दा समीक्षाको बेलामा यहाँले फेरि प्रश्न सोध्न सक्नुहुन्छ, पुरा भएन नि त राजस्वको लक्ष्य भनेर। त्यो स्पेस दिएको छैन मैले। हो, मेहनत गर्नुपर्छ, मेहनत गरेर पुरा गर्न सकिने तहको राजस्वको लक्ष्य छ। चुपचाप बसेर आफै हुँदैन, मेहनत गर्नुपर्छ। त्यो राजस्वको लक्ष्य निर्धारण गरिएको छ। आन्तरिक ऋणमा म यहाँहरूलाई के बताउन चाहन्छु भने, हाम्रो वित्त आयोगले जुन सीमा निर्धारण गरेको थियो, जिडिपीको 5.5%सम्म तपाईँहरूले ऋण लिन सक्नुहुन्छ भनेर हामीलाई सीमा निर्धारण गरेको थियो। वित्त आयोगले दिएको सीमाभन्दा कम हामीले ऋण उठाएको, आन्तरिक ऋण परिचालन गर्ने कुरा बजेटले बोलेको छ।